दर्शकवृन्द, पोखराको लामाचौरमा 37 जना बसेको एउटा घर भासिएको छ। यो पोखरा टेक्निकल इन्स्टिट्युटको होस्टल हो, जहाँ टाढा टाढाबाट यहाँ सिप सिक्नका लागि मानिसहरू आउने गर्दछन्। त्यहीँ बस्दै बेलुका अचानक 1 बजेको समयमा घत्र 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 गरे जस्तो उनीहरू सुन्छन्। आफै सुतेको मुनि भासिँदाखेरि कसलाई पो थाहा हुँदैन र धन्न थाहा रहेछ उनीहरूलाई भासिँदैछ भनेर सबैजना 37 जनै यहाँका सबैजना बाहिर निस्किँदाखेरि बाहिर त ठुलो भ्वाङ परिसकेको रहेछ। उनीहरू बसेको घर नै आधा घर भत्किसकेको छ भने स्काभेटर डोजर ल्याएर खनेर हेर्दाखेरि तल त गहिरो भइसकेछ। हेर्नुहोस् त, पोखरा 16 लामाचौरमा भएको यो घटना, जहाँ 37 जना व्यक्तिहरू बसेको घर भासिएको छ। धेरै ठुलो परिणाममा यहाँको जमिन भासिएको छ। दर्शक महानुभावहरू, यसलाई पुरा हेर्नुहोस्।
हेर्ने यति चर्केको थियो यहाँभित्र।
सुरुमा पहिले पहिले चर्केको थियो।
के भन्नु,
पहिला होइन, अहिले हो यो त। पहिला त के अरे थिएन यो,
यो त अहिले चर्किएको, यो त पहिला त होइन, अहिले चर्किएको यहाँभित्र
अहिले हो यो।
यो पहिले चर्किएको कि अहिले यो फुटेपछि यो यसले गर्दा यो
पुरै भाँचिएको। यो त अहिले पछि हो, अहिले पछि नै हो
ल
यो
कि
ए अहिले पछि नै हो।
झरेपछि हो कि यो गयो होइन, गएपछि अनि के अरे झारिदिएको कि कापेर अनि त्यहाँदेखि भित्र धसेको यो।
यो झरेको हजुर। त यहाँ यो ढलनले मात्र अडाएको थियो कि, नत्र त्यो ढलनले नअडाएको भए त जाने नै हाल्यो नि त्यति बेला पहिला।
ए है।
है,
यतातिर को हो त?
हामी त यहीँ सुतिरहेको थियो।
हामी यहीँ सुतिरहेको थियो मजाले होइन, पानी सब चुहिरहेको रहेछ यार।
कहाँ सुत्नुभयो तपाईँ चाहिँ?
यहीँनिर थियो मेरो बेड,
यहाँनिर?
त्यो कुनै होइन नि त, काम पर्दैन।
यहाँनिर मेरो बेड थियो होइन, अनि यतातिर चाहिँ साथीको बेड थियो। राति 11 बजीतिर उस गरेको,
तौरी हानौँ क्या, हानौँ क्या,
राति 11 बजीतिर पानी उस खसेको थियो के अरे टिनबाट, टिनमा के खसे जस्तो आएको थियो कि टक्क गर्थ्यो।
यता आउनु।
अनि त्यसपछि चाहिँ हामी केही पनि भएन, सुत्यो हामी। यतातिर खाल्टो भइसक्यो रहेछ पहिल्यै। अनि खाल्टो भएपछि चाहिँ 1 बजीतिर सबलाई यताको छेउछेउ हुने जति छ नि साथीहरू सबलाई उनीहरूलाई चाहिँ माटो र धुलो अनि उसके प्लास्टर त उक्केर झरेर रहेछ होइन।
माइक झिक पो।
झरेपछि चाहिँ अनि सबजना उठेर 1 बजीतिर हो, सबजना उठेर अनि सबलाई उठायो, उठाएर हामी सबै गएको हो कि। अनि सबलाई उठायो अनि गइदियो। बाहिर गएको त यहाँनिर यत्रो उस के
हाडल।
खाल्टो, यताको उस पनि मिसेर रहेछ, ढल पनि गयो।
यहाँ ढल पनि थियो,
ढल भन्दा नि त्यो उसके कुलो के कुलो थियो।
कुलो हो। पछि बाहिर निस्केर हेर्दाखेरि भासिसकेको रहेछ।
बाहिर त यो त पुरै भासिसकेको थियो।
अनि कति बेला चाहिँ भत्कियो त यो?
यो 2 बजीतिर हामी सब बाहिर गयो, सबलाई लिएर गयो, सामानहरू बटुल्यो।
2 बजीतिर। हेरिरहनु भएको थियो तपाईँहरू?
अनि बाहिर गएर हेर्दापछि एकछिनपछि उता सर्यो हामी सबै। सरेपछि एकछिन यता आएर हेर्दाखेरि भाँसिएको तलतिर।
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
अहिले त कतिजना हामी 37 टोटल गरेर 37 स्टाफहरूसम्म नि।
ए, अब त्यो 37 जनाले चाहिँ के गरिरहनु भएको छ? खानाको के छ मेसो खाना?
खाना उतै लिएर गयो अहिले, सामानहरू सबै लिएर गयो बिहान आएर।
उता कहाँ छ उता अर्को?
उयो अफिसहरू छ हाम्रो, अनि अफिसमा यतापट्टि साइडमा प्र्याक्टिकल रुमहरू छ, अनि साइडमा पार्किङ छ, त्यो पार्किङमा अब खानाहरू बनाएको।
ए ए
अहिले खाना खाएर आएको म।
अनि अब बस्नलाई यहाँ त अब ठाउँ भएन, त्यता अब बस्ने ठाउँ छ कि छैन?
पढाउने ठाउँ छ नि त, पढाउने त्यो कोठा छ नि त, कोठालाई फेरि सबै हटाएर बेन्चीहरूलाई हटाएर अनि उस राखेको छ कि सुत्नलाई।
हजुर। अँ ए बस्नलाई त्यता व्यवस्था भयो क्लासमै।
यसको उस के गद्दाहरू राखेर सुतिरहेको।
तपाईँ के सिकिरहनु भएको थियो?
म इलेक्ट्रिकल
ए, इलेक्ट्रिकल, हजुर हजुर।
आएको 2 दिन मात्रै भयो।
ए, 2 दिन मात्रै भयो
2 दिनमा सुत्न पाएन रातभरि।
है?
कहाँबाट आउनुभयो? घर कहाँ हो तपाईँ?
म चितवन हो,
ए चितवन हो।
ए,
चितवनबाट।
ए।
डर लाग्यो है पोखरा देखेर?
अगाडि जाँदाखेरि चाहिँ डर लाग्यो कि, यतातिर चाहिँ भाँसिँदाखेरि सुरुमा त केही गएको थिएन नि त, अलिक चर्केको मात्रै थियो, डर त लागेको थिएन त्यति। अनि बाहिर गएर हेर्दाखेरि त त्यहाँ यत्रो खाल्टो देखेँ क्या, त्यसमा चाहिँ डर लाग्यो क्या, लड्छ कि भनेर क्या।
ए,
त्यति नै हो, अरू त केही पनि थिएन। बिहान आयो, बिहान आएर सबै सामानहरू लिएर गयो, अनि खानासानाको लिएर गयो, अनि ग्यास लिएर गएपछि त उता बनाएर खायो हामी।
हस् हुन्छ। कति बजीतिर के भएको थियो तपाईँको नामसहित सर भनिदिनु त।
मेरो नाम युवराज बुढा,
हजुर
बाजुरा जिल्ला घर हो मेरो।
अलि चर्को बोलिदिनु।
हजुर,
अनि त्यस
तपाईँ यहाँ बस्दै आउनुभएको थियो?
म बस्दै आएको 4 महिना भयो। एडभान्स हामी आज एडभान्स सुरु गरिरहेको छौँ, 4 महिना भयो।
हजुर।
अनि त्यस्तै हो।
हिजो के भएको यहाँ खास?
हिजो खै के भएको थियो, राति चाहिँ अचानक भनौँ न यस्तो ढल्केको देखेर अनि हामी भागेको कि।
भाग्नुभयो कति बजीतिर हो?
हजुर, 11 बजीदेखि 11 बजे थाहा भयो। फेरि अनि सरलाई कल गरेको थिएँ म, समथिङ 12 बजिसकेको थियो भनौँ न।
अँ अँ कतिजना हुनुहुन्थ्यो?
हामी चाहिँ थियौँ 36 जना जति थियौँ।
36-37 जना। कस्तो तपाईँहरू भागाभाग नै भयो?
नै भागाभाग चाहिँ भएन, उत्तिकै हल्का जोखिमपूर्ण भयो, तर भत्किएको भयो थिएन, तर अलि हल्का उठ्यो क्या पहिले नै।
अँ अँ
अनि हल्का त्यस्तै भयो, भागिसक्यौँ हामी।
बिस्तारै भाँसिएको हो कि वात्तै भयो?
बिस्तारै भागेको हो हामी चाहिँ, 1 घन्टा अगाडि नै भागिसकेको थियौँ।
ए हो, आएर हेर्दा डेन्जर भाँसिएर रहेछ, ठुलो न ठुलो।
त्यस्तै थियो।
कसैलाई चोटपटक छैन है?
छैन त्यस्तो छैन।
कति भाग के थियो यहाँ चाहिँ?
हजुर,
यहाँ चाहिँ के थियो खास?
त्यहाँ चाहिँ होस्टेल हो,
होस्टेल हो।
होस्टेल हो यहाँ त त्यही
अँ यो भाँसिएको ठाउँमा सुत्नु भएको थियो कि भएको थिएन?
थियो। यो भाग चाहिँ हामी एडभान्सको थियो, उता चाहिँ बेसिक थियो।
अँ अँ
अनि हामी चाहिँ एडभान्समा थाहा पाएर हामीले सबैलाई जानकारी दिएको।
हो है, माथि नै भाँस्यो।
हजुर,
पहिला सुरु तलबाट सुरु भयो होला नि भाँसिनलाई।
तलबाट सुरु भएको थियो, यिनीहरू समेत गएको थियो। अनि पछि हामी त भागेको, त्यस पछाडि चाहिँ अनि उतै बसेको आज रात।
अँ सानसानो सानसानो गर्दा ठुलो भाँसियो है। भाँसेको देख्नु भएको थियो?
हाँसेको चाहिँ देखेन, हामी चाहिँ उतै थियौँ। फेरि साता भएन, पानी पर्छ, हामी त त्यतै क्लासमा बसेको थियौँ।
अँ ए क्लासमा जानुभयो।
हजुर,
कहाँ सबै उद्धार भएको हो तपाईँहरूको सबैजनालाई?
सबैजना।
महिला पुरुष सबै हुनुहुन्थ्यो?
छैन, महिला थियो छैन, पुरुष मात्रै हो।
ए केटाहरू मात्रै झ्यामझुम है। यो भाँसिने जस्तो ठाउँ थियो पहिला सानो, केही पानी केही पनि थिएन।
थिएन यस्तो। अचानक हो भनौँ न। हिजो चाहिँ यता राति चाहिँ हामी यता बसेको 9-10 बजीतिर, पछि चाहिँ आएको थियो कि
पछि हेर्दाखेरि चाहिँ यत्रो भयो।
यत्रो भयो।
बिहान पख नि भाँस्या हो?
हजुर,
बिहान पख नि भाँस्या हो?
बिहान चाहिँ थाहा भएन, हामी चाहिँ उतै थियौँ।
सबै बेलुकै भएको यो सबै
11 बजीदेखि बिहानसम्म भनौँ न।
11 बजीदेखिबाट बिहानसम्म आउँदाखेरि यत्रो सबै भइसकेछ है।
हजुर,
अनि पछि यहाँ चाहिँ पछि कति बेलातिर डोजर आयो, के भयो त्यस पछाडि भन्नु त?
खै त्यो चाहिँ भनौँ खासै समय चाहिँ थाहै छैन, 7 बजीतिर आयो होला भनौँ न।
अँ बिहान 7 बजीतिर।
हजुर।
ए ल हुन्छ, राम्रोसँग बस्नुहोस् है।
तपाईँ किन्ने हो?
यो कति बजी भएको नि? आफ्नो परिचयबाट सुरु गरौँ न ल।
नमस्कार, मेरो नाम भोजराज तिमिल्सिना, घर चाहिँ सुदूरपश्चिम प्रदेश, बाजुरा जिल्ला, बुढीगङ्गा नगरपालिका, वडा नम्बर 1, टोलको नाम चाहिँ अम्कोट होइन। म आएको अहिले 4 महिना भयो। यो कास्की जिल्ला पोखरा महानगरपालिका, वडा नम्बर 16, लामाचौर पोखरा पोलिटेक्निकल इन्स्टिच्युटमा हिजो राति अविरल वर्षाका कारण हाम्रो पोखरा पोलिटेक्निकल इन्स्टिच्युटको होस्टेलमा जमिन भाँचिएर यो भौतिक रूपमा क्षति भए तापनि तर मानवीय रूपमा क्षति नभएको हुँदा हामी सबै विद्यार्थी साथीभाइहरू र शिक्षक गुरुवर्ग खुसी छौँ। र भौतिक रूपमा त थुप्रै क्षति भयो, तर मानवीय रूपमा क्षति हुन पाएन। र राति करिब 11 बजेतिर अब यो भवनको भित्ताहरू बिस्तारै छोड्दै भित्ताहरू छोड्दै छोड्दै गयो र हामीले तत्काल राति 12 बजेतिर हाम्रो होस्टेलमा रहेको हाम्रो लुगा कपडा अनि हाम्रो बुकहरू हामी लिएर हामी कक्षा कोठामा गइसकेपछि एकछिनमै यो पूर्ण रूपमा क्षति भयो। यो क्षति भएको हुँदा हामी नि दुखित छौँ र मानवीय रूपमा कुनै क्षति भएन।
मेरो साथी टिभी, हरपलको सहयात्री।